दलाल
हुन्छ। अनि सबै तपाईँहरूको टिम गयोस् नि, यहाँसम्म ल्याइदिनु भयो। अब नेपाल पुग्छु भन्ने मलाई आश पनि छ। धेरै धेरै धन्यवाद।
गाह्रो पनि हुनसक्छ। बाटोबाटै कुराकानी गरिरहेको छु मैले। गणेशजीसँग म कुराकानी गरिरहेको छु। तपाईँ एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ, तपाईँ निराश नबन्नु हुन पनि अनुरोध गर्न चाहन्छु। सायद केही भन्न खोज्नु भएको छ? सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म नवीन खड्काको तर्फबाट नमस्ते गर्न चाहन्छु। वर्क फर नेपाल मानव बेचबिखन तथा ओसार पसार न्यूनीकरण अन्त्यका लागि वर्क फर नेपाल टिम रात दिन नभनी अहोरात्र लागिरहेको छ र खटिरहेको कुरा यहाँहरूलाई जानकारी गराउनु सर्वविदितै पनि छ, जानकारी गराउन चाहन्छु। आउनुहोस्, हामी यसै विषयमा अलिकति कुराकानी गर्न चाहन्छौँ। यति बेला भर्खरै मात्र हामीले एकजना चेली जो विभिन्न यातना र चरम यातना विभिन्न शोषणहरूमा परेकी र दलालको ललाइ फुकाई प्रलोभनमा पारिएर उक्त बहिनी कुवेतमा बेचिएकी अन्जु गोले तामाङलाई अहिले भर्खरै मात्र हामीले बाटोमा रिसिभ गरेर एमबिसी पुर्याउँदैछौँ। दूतावास नेपाली राजदूतावास स्थित कुवेतमा सफल उद्धार गरेर उहाँलाई अहिले दूतावास पठाउँदैछौँ। उक्त पीडित बहिनीसँग बाटोमा उद्धार गर्दै गर्दाखेरिको हामी लाइभ भिडियो कुराकानी गर्न कोसिस गरिरहेको छौँ। मैले यति बेला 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 बत्ती जाने भएर नेट कनेक्सनले थोरै समस्या भएको छ। म बहिनीसँग थोरै कुराकानी गर्न गइरहेको छु। अन्जु गोले तामाङ हामीसँग सम्पर्कमा हुनुहुन्छ र वर्क फर नेपाल टिम जहाँ रहे पनि जुन ठाउँमा भए पनि नेपाली चेलीहरू अथवा अन्य कुनै जुनसुकै देशमा समस्यामा परिरहेका नेपालीहरू जहाँ हुनुहुन्छ, विशेष गरी नेपाली चेलीहरू कुनै दर्दनाक अवस्था या विभिन्न पीडामा र चरम शोषणमा हुनुहुन्छ भने उहाँहरूका यस्तै पीडामा, उहाँहरूका यस्तै दुःखमा मलम लगाउनको लागि वर्क फर नेपाल टिम सधैँ लागिरहेको छ र उहाँहरूसँग सफल उद्धार, उहाँहरूको जुन पीडा र गुनासाहरू हामी सुनिरहेका हुन्छौँ। वर्क फर नेपाल टिमका आदरणीय अध्यक्षज्यू 24 घन्टा रात दिन नभनी लागिराख्नु भएको छ, आङ्कामी शेर्पा, यहाँहरूले सुन्नुभएकै नाम। त्यसै गरी वर्क फर नेपाल टिमका सल्लाहकारहरूको महत्त्वपूर्ण सल्लाह, त्यसै गरी विभिन्न हाम्रो नेपालमा रहेको कार्य समिति कार्यवाहक अध्यक्ष दावा छिरिङ थोकर, म किशोर सुनार लगायत हामी सशक्त रूपमा लागिरहेका छौँ र यो अभियानलाई अझ सशक्त बनाउने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। विभिन्न देशबाट वर्क फर नेपाल टिमलाई वाच गरिरहनु भएको छ र निकै माया गरेर साथ सपोर्टसहित विभिन्न देशबाट चाहिँ यहाँहरूले दिनुभएका सूचना र उक्त पीडितहरूसँगको सिधै हामीलाई कनेक्सन गर्नुहुन्छ। यहाँहरू सबैलाई विभिन्न देशमा रहनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मात्र हामीले कुवेतमा पुर्याइएकी र ललाइ पुकाइ गरी 3 वर्षदेखि जो विगतमा 3 वर्षदेखि पठाइएको भन्ने मैले सूचना बहिनीसँग प्राप्त गरेको थिएँ, अघि कुराकानी हुन पाएको थियो। अन्जु गोले तामाङसँग म थोरै कुराकानी गर्न गइरहेको छु यति बेला लाइभमा। र वर्क फर नेपाल टिमले यस्तै यस्तै विषयमा उहाँहरूसँग कुराकानी गरिरहेको छ र उहाँहरूको उद्धारमा लागिरहेको छ। हामी बहिनीसँग कुरा गर्छौँ। नमस्ते बहिनी, के छ
दर्शन नमस्ते, सन्चै छु भन्नु पऱ्यो अहिले चाहिँ।
अहिले? के तपाईँ गाडीमै हुनुहुन्छ हो?
हजुर।
गाडीमै हुनुहुन्छ हो तपाईँले?
अहिले म गाडीमै छु।
ल ठिक छ। तपाईँको जुन समस्या हामीले सुन्यौँ र तपाईँलाई तुरुन्तै उद्धार गर्नुपर्छ भनेर हामीले तपाईँका लागि हाम्रो त्यहाँको टिम सङ्गीता लोप्चनजी जो आफै लाग्नु भएको छ त्यहाँबाट होइन। अनि भन्नुहोस् तपाईँ कति भयो त्यहाँ कुवेतमा पुग्नु भएको?
अब एक महिना छ 3 वर्ष हुनलाई, अब 3 वर्ष पुग्यो भनौँ न त, अब एक महिनामा के फरक गर्नु है।
तपाईँलाई कुन देश भनेर कहाँ लान्छु भनेर लग्या हो, केही थाहा छ
हामीलाई त कुवेतै लान्छु भनेर ल्याएको, इन्डियाबाट उडाएको हो।
दलालहरूले?
थाहा छैन खास।
ए अनि तपाईँ नेपाल चाहिँ कुन जिल्ला हो घर?
मेरो मकवानपुर पर्छ, हेटौँडा उता गाउँमा।
हेटौडा मकवानपुरमा पर्छ होइन। अनि तपाईँलाई लाने दलालको नाम थाहा छ हजुरलाई त्यहाँको अनि यहाँको नेपालको?
नेपालको त रामबहादुर मोक्तान हो, तामाङ हो।
कुन ठाउँमा छ त्यो? कुवेतमै हो कि नेपालमा हो? यहाँ के अरे मकवानपुर।
उसमै छ, चितवनमै छ।
रामबहादुर मोक्तान होइन त, चिन्छ होइन उहाँलाई? उहाँको सबै डिटेल तपाईँसँग छ नि होइन?
चिन्छ नि, अस्ति मम्मीहरू जानुभएको थिए, गएर बुझेर आउँदाखेरि आउनु भएको थियो।
ए अनि यतापट्टि कुवेतमा रहेको दलाल तपाईँको चिन्नुहुन्छ?
सुमित्रा राई।
सुमित्रा राई होइन त?
सुमित्रा राई त्यहाँ हुनुहुन्छ त। अनि तपाईँले अफिसमा केही जानकारी गर्नुभयो कि भएन? त्यहाँको दलालसँग, सुमित्रा राईसँग, यहाँको रामबहादुरसँग तपाईँले कुराकानी गर्नुभयो कि भएन?
भएको थियो नि। मैले रामबहादुर भन्दाखेरि नि अफिसमा फोन गर्दैछु, चिन्ता नगर, मैले 4-5 दिन पर्खी भन्यो, पर्ख्यो भएन, फेरि 2-3 दिन पर्खी, तेरो पैसा 4 महिनाको सेलरी दिन्छु भन्यो, पर्ख्यो पर्ख्यो त्यो पनि दिएन। मैले हिजो अस्ति पनि भनेको अब मैले जसरी भने म नेपाल आउनुपर्छ, मेरो पैसा पनि निकालिदिएँ भनेको, ल ल म फोन गर्छु, उता फोन गरेर तर तिमीले भोइस गर्छु भनेको थियो, गरेको छैन।
अनि तपाईँलाई चाहिँ हाम्रो एकजना खड्का भाइले मलाई अर्को देशबाट, साउदी अरबबाट होला होइन, चिनाइदिएको सम्भवतः।
गणेश खड्का।
अब गणेश खड्काजीले धेरै कोसिस गर्नुभएछ, दलालहरूलाई धेरै पटक फोन गर्नुभएछ, बहिनी अप्ठ्यारो परेको छ, लुना निकालिदिनुहोस् भनेर उहाँ 6-7 महिनादेखि विभिन्न ठाउँमा धाउँदा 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 हाम्रो सम्पर्कमा आइपुग्नु भएको थियो क्या उहाँ।
उहाँले मैले नम्बर दिएको थियो, नम्बर दिँदा पनि त्यो नेपालको त्यो दलालले भनौँ न अब है, त्योले ब्लक गर्दैछ।
हजुर। अनि उतासँग पनि सुमित्रा राईसँग पनि हाम्रो गणेश खड्काजीले धेरै पटक कोसिस गर्नुभएछ। अनि सुरुमा सुरुमा चाहिँ उहाँले मान्छे के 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 तरिकाले कुरा गर्दा बहिनी अप्ठ्यारो परेको छ उद्धार गर भन्दा तिनीहरू चाहिँ सबै गणेशजीलाई ब्लक गरेको भन्दै हुनुहुन्थ्यो हामीसँग। अनि उहाँ एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ गणेशजी चाहिँ, मैले नेपाल पुग्ने हो भने बहिनीलाई बेच्ने दलालहरूलाई म छोड्दै छोड्दैन, एयरपोर्टमा उनीहरूको फोटो टाँस्न तयार छु, बरु म जुनसुकै कारवाही भोग्न तयार छु, हाम्रा दिदीबहिनीहरू यसरी अप्ठ्यारो अल्पत्र पार्दा सहयोग गर भन्दा केही गरेन भन्दै हुनुहुन्थ्यो। गणेशसँग कुराकानी भएको तपाईँको?
मेरो कुराकानी भएर नि तपाईँहरूलाई दिदीहरूले मैले चिनेको त्यहीँबाट हो।
ल हुन्छ, तपाईँले अलिकति त्यहाँ लामो समय बाहिर बोलिराख्दा समस्या हुनसक्छ। अहिले तपाईँ दूतावास बाहिर हुनुहुन्छ होइन, पुगिसक्नु भएन गेट बाहिर? अनि के भन्न चाहनुहुन्छ हाम्रो त्यहाँ सङ्गीताजी, सङ्गीता लोप्चन जो तपाईँहरूको लागि लाग्नु भएको छ कुवेतबाट, अनि यताबाट वर्क फर नेपाल टिम, हाम्रो टिम सँगै लागिरहेका छौँ र लागिरहन्छौँ अझै पनि।
बाहिर छु।
र गणेश खड्का, हामी सम्पूर्ण टिम तपाईँहरूका लागि छौँ, तपाईँ नडराउनु होला, नआत्तिनु होला भन्न चाहन्छु। र त्यहाँ रहेको दूतावास स्थित हाम्रा नेपाली राजदूतावासमा रहनुभएका आदरणीय ज्ञानेन्द्र सर, श्रम सहचारी ज्ञानेन्द्र सर लगायत भोगेन्द्र लिङ्गदेन सर, राजदूतावासका एम्बासडर महामहिम राजदूतज्यू, उहाँहरूसँग हामी समन्वय गरेर तपाईँहरूको बाँकी पहलका बारेमा तुरुन्तै गर्नेछौँ। तपाईँ नआत्तिनु होला। र यहाँ रहेको रामबहादुर र त्यहाँको सुमित्रा राईको डिटेल हामीलाई पठाइदिनुहोस् है दलाल।
हुन्छ। अनि सबै तपाईँहरूको टिम गयोस् नि यहाँसम्म ल्याइदिनु भयो, अब नेपाल पुग्छु भन्ने मेरो आश पनि छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हुन्छ, तपाईँ नआत्तिनु होला, त्यत्रो अवस्थामा हुनुहुन्छ। मैले गणेशजीसँग फोन लाइभ कुराकानी गर्न खोजिरहेको थिएँ। सङ्गीता लोप्चनलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ एकै वचनमा तपाईँ जस्तो चेलीलाई त्यहाँ अहिले बाहिर आफै पनि कुवेतमै भएर पनि उहाँले तुरुन्त तुरुन्त र डेक्सी फलो गरिराख्नु भएको छ। हामी अर्को बहिनी पनि उद्धार गर्नुपर्नेछ। बहिनी तपाईँ त्यहाँ सुरक्षित साथ जानुहोला, मिल्छ भने हामी त्यहाँ कुराकानी गर्नेछौँ दूतावासमा अहिले एकछिनपछि। र
त्यो नेपालको दलालले मैले त अस्ति भनेको म जसरी यो घरबाट म निस्किनुपर्छ, मलाई पैसा दिलाउनुपर्छ, मलाई त चाहिन्छ भन्दाखेरि तिमी निस्क्यो भने कसरी निकाल्छ हामीले पैसा भने, अब तिमीहरूले पर्ख्यो भने म पर्खेँ, अब म अब पर्खिनु पनि सक्दिनँ, म मेरो घरमा बच्चा बिरामी छ र मेरो श्रीमा भनौँ न अब बुढो पनि मेरो साथमा छैन, मेरो माइतीमा राखेको छ, बच्चाले बोर्डिङमा पढाउँदा फिस तिरेको छैन, निकालेको छ स्कुलबाट पनि भनेको, तिमी त्यहाँबाट निस्क्यो भने मैले कसरी निकाल्ने पैसा भन्छ उसले, नेपालको दलालले।
के भन्छ? ल ठिक छ, त्यो दलालका विरुद्धमा हामीले दलालहरूलाई हामीले कसैले कसैलाई अपराधी बनाउन त खोजेको होइन, तर पनि हाम्रा यसरी छोरीचेलीमाथि कोही कतै कसैले अन्याय शोषणमा पर्ने गरी र विभिन्न देशमा कोही पनि फस्न नपरोस्, अनाथमा दुःख भोग्न नपरोस्, कुटपिट शोषणहरू विभिन्न चरम यातनाहरू कसैले भोग्न नपरोस् भनेर यो लाइभ आएको छु मैले। अन्जु बहिनीलाई एकदमै नआत्तिन नडराउन अनुरोध गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद है। म छोटो कुराकानी गरेँ हजुरसँग।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हस् बहिनी, यहाँसँग छोटो कुराकानी गरेँ, यहाँलाई हतार छ होला, त्यहाँ फेरि गाह्रो पनि हुनसक्छ, बाटो बाटै कुराकानी गरिरहेको छु मैले। गणेशजीसँग म कुराकानी गरिरहेको छु। तपाईँ एकदमै भावविह्वल अवस्थामा हुनुहुन्छ, तपाईँ निराश नबन्नु हुन पनि अनुरोध गर्न चाहन्छु। सायद केही भन्न खोज्नु भएको छ?
अब के भन्नु, अब मलाई यसो गरेको अब तिनीहरू पनि त्यही गर्नु सजाय दिनुपर्छ।
मेरो पैसा चाहिँ सबै निकाल्नुपर्छ। अब तिनीहरूले त्यही गर्नुपर्छ। अब के गर्ने, अब तिनीहरूले भनेको मैले भागेर काम नगर भने मैले नगरेको, तिनीहरूले भनेको काम मैले सबै मानेको छ। अहिले लास्टमा आयो मलाई चाहिँ न नेपाल निकाल्नु न पैसा दिनु, अब तिनीहरूले त्यही गर्नुपर्छ, निकाल्नुपर्छ अब।
ल ठिक छ, के गर्नुपर्छ हामी गर्नेछौँ, तपाईँ नआत्तिनुहोस् है, निराश पनि नहुनु होला। तपाईँको साथमा वर्क फर नेपाल टिम हामी सबै छौँ। तपाईँहरूको यस्तै दुःख पीडामा हामी मलम लगाउनको लागि हामी सधैँ 24 घन्टा यहाँहरूसँग।